नमस्कार साथीहरू, अर्को नयाँ भिडियोमा म तपाईहरुलाई स्वागत गर्दछु। आज मैले तपाईहरुलाई यो भिडियोमा वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने भन्ने विषयमा म तपाईहरुलाई लिएर जाँदैछु। र विशेष गरेर यो कहिलेकाहीँ तपाईहरुले वाइफाईमा पासवर्ड राख्नुहुन्छ अथवा कुनै पनि वाइफाई लिनुहुन्छ, त्यो कन्डिसनमा तपाईहरुले त्यो वाइफाईको पासवर्ड के हो त नि भनेर पत्ता लगाउनको लागि मैले तपाईहरुलाई आज यो भिडियोमा लिएर जाँदैछु। तपाईहरुले कुनै पनि साथीको वाइफाई जोड्नुहुन्छ, वाइफाई जोडिसकेपछि साथीले पासवर्ड हालिदिएको हुन्छ, साथीले पासवर्ड हालिसकेपछि त तपाईहरुलाई पासवर्ड थाहा हुँदैन, तर पासवर्ड हालिसकेपछि त्यो तपाईले कम्प्युटरमा आएर त्यो साथीले हालेको पासवर्ड के रहेछ भनेर पत्ता लगाउनको लागि तपाईहरुलाई यो काम आउन सक्दछ। वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने भन्ने विषयमा म तपाईहरुलाई यो भिडियोमा लिएर जाँदैछु। आउनुहोस्, let start.
सबैभन्दा पहिला तपाईहरु ल्यापटप अन गरिसकेपछि अथवा तपाईको डेस्कटप कम्प्युटर अन गरिसकेपछि तपाई रनमा जानुहोला। रनमा जानलाई तपाई विन्डोज कीसँग आर थिच्नुभयो भने रन ओपन हुन्छ र रन ओपनमा गइसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ CMD, कमान्डमा जानुपर्ने हुन्छ। तपाई CMD type गरिसकेपछि तपाईले ओके भन्ने अप्सन छ, ओके गर्दा पनि हुन्छ अथवा इन्टर हान्दा पनि हुन्छ। मैले इन्टर हाने चाहिँ अनि त्यसपछि यहाँ गइसकेपछि म अब तपाईहरुलाई कनेक्टेड वाइफाईको पासवर्ड के हो त नि भन्ने विषयमा म तपाईहरुलाई डिटेल रूपमा लिएर जाँदैछु। अब तपाईहरुले यसमा गएर वाइफाईको पासवर्ड कसरी पत्ता लगाउन सकिन्छ यदि कनेक्टेड हो भने भन्ने विषयमा म तपाईहरुलाई यस भिडियोमा देखाउन गइरहेको छु। त्यसकारण तपाईहरुले एकदम ध्यान दिएर हेर्नुहोला। अब यसमा तपाईले टाइप गर्नुपर्ने हुन्छ NATSH space WLAN space SHOW space PROFIL profile space NAMNM equal to यति टाइप गरिसकेपछि, यति फर्मुला लगाइसकेपछि तपाई जानुपर्ने हुन्छ। तपाईसँग कनेक्टेड वाइफाईको नाम के हो त्यो तपाईले याद गर्नुपर्ने हुन्छ। तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि वाइफाईको सिग्नल छ, यसमा गइसकेपछि तपाईले धेरै वाइफाईहरू पाउन सक्नुहुनेछ र त्योमा पनि तपाईको कनेक्टेड वाइफाई कुन हो त नि त्यो याद गर्नुहोला नाममा। जस्तै अहिले म MATHURA भन्ने वाइफाई मसँग कनेक्टेड छ, त्यसकारण यदि कनेक्टेड भइसकेपछि तपाईले यो नाम टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईसँग तलको AZAHAR भन्ने वाइफाई कनेक्ट थियो भने तपाईले यो टाइप गर्नुपर्थ्यो र RAJAN Rajan भन्ने कनेक्टेड थियो भने तपाईले यसमा नेममा तपाईले यो वाइफाई टाइप गर्नुपर्ने हुन्थ्यो। अब मैले टाइप गर्नुपर्ने हुन्छ कनेक्टेड वाइफाईको नाम टाइप गर्नुपर्ने हुन्छ। यसमा तपाईले नाम टाइप गर्नुपर्ने हुन्छ। नाम टाइप गर्नु पर्ला होला एक स्पेस दिएर MATHURA, त्यसपछि तपाईले स्पेस दिनुपर्ने हुन्छ। त्यसपछि यसमा आएर तपाईले की इक्वल टु क्लियर गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले इन्टर हान्नु होला। इन्टर हानिसकेपछि तपाईलाई वाइफाईको डिटेल मिल्नेछ। अब मैले इन्टर हाने, यति हानिसकेपछि हेर्नु होला। यति हानिसकेपछि तपाईले यसमा हेर्नु होला, तपाईको वाइफाईको नाम यो हो। यसमा SSIDS name भन्ने छ, यो तपाईको वाइफाईको नाम हो। र मैले भनेको कुरा मेन कुरा भनेको के हो भने पासवर्ड कसरी पत्ता लगाउने हो। त्यो पासवर्ड भनेको की कन्टेन्ट भन्ने छ। यता तपाईले की कन्टेन्ट हेर्न सक्नुहुन्छ। की कन्टेन्टमा गइसकेपछि यो तपाईको के हो, पासवर्ड हो। यसरी तपाईले कुनै पनि कनेक्टेड वाइफाईको पासवर्ड के हो त नि भनेर यसरी पत्ता लगाउन सक्नुहुनेछ।
तपाईहरु आफै प्र्याक्टिस गर्नुहोला। र मैले साइडमा की कन्टेन्ट भनेको छु, जुन वाइफाईको पासवर्ड हो त्यो मैले छोपेको छु र यता साइडमा छोपेको कुराहरू सेक्युरिटीको हिसाबले अथवा युट्युब रुल अनुसार हामीले त्यस्तो देखाउन मिल्दैन, त्यसकारण मैले यो छोपेको छु। तपाईहरु पासवर्ड देखाएन भन्नुहोला। यसरी फर्मुला लगाएर हेर्नुभयो भने तपाईले पक्कै पनि वाइफाईको पासवर्ड पत्ता लगाउन सक्नुहुनेछ। अनि त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने अथवा केही कुराहरू छन् भने भिडियोभन्दा थोरै तल डिस्क्रिप्सनमा पनि लेखिएको छ, त्यो पनि पढ्नुहोला। र त्यस्तो केही कुराहरू छन् भने कृपया कमेन्ट पनि गर्नुहोला।
देख्नुभयो, जानिदिनु भयो नि। अब तपाईहरु यदि जानिदिनु भएको छैन भने अथवा तपाईहरुलाई यो तरिका थाहा भएन भने कमेन्ट बक्स तल गइसकेपछि कमेन्ट बक्स छ, कमेन्ट बक्समा गएर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईहरुलाई फेरि बताउनेछु। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला, राम्रो लागे सेयर गर्नुहोला।
सब्स्क्राइब गर्न नबिर्सिनुहोला RA3 YouTube च्यानललाई, एडभान्स कम्प्युटर एजुकेसन।